दर्शकबिन, अहिले बुहारी सिरियल 243मा तपाईले हेरिसक्नु भएको होला। अब आउने 244 भागमा के के हुनेछ त? भाग 243मा पूजाले आफ्नै दाईलाई अपराधी हो भनेर राम भने प्रहरीको खोरमा गइसकेका छन्, किनकि पूजाले आफ्नै श्रीमानको हत्यारा हो भनेर आफ्नो दाईलाई आफैले उजुरी हालेर प्रहरीको खोरसम्म पुर्याइसकेकी छन्। यता मालतीले जे गर्न सोचेकी थिइन् त्यही नै पुरा भएको छ।
तेरो परिवारलाई कसरी धुजा धुजा पार्दिरहे।
मालतीले रामको इज्जत माटोमा मिलाइदिन्छु, अब के के गर्छु भनेर पहिले नै भनेकी थिइन्। मालतीले रामलाई नै दोषी दिएकी थिइन्। यता पूजालाई भने मालतीले एकदमै उचालेकी छन्। मालतीले विदेश जान लागिसक्यो, अब तिम्रो पोइको हत्यारा अब विदेश जान लागिसक्यो, तिमी चाहिँ मोहन भएर नबस, अब केही न केही गर भनेर मालतीले चाहिँ पूजा नानीलाई चाहिँ भनिरहेकी छन्। पूजालाई आफ्नो भाउजूहरूले सम्झाउँदा पनि उनलाई विश्वास लागेको छैन, यो मेरो श्रीमानको हत्यारा नै हो भनेर आफ्नो दाईलाई चाहिँ ठानेकी छन्। अब भाग 244मा भने एउटा कुरा त रामले जुन हत्या गरेको हो पूजाको श्रीमान समीरलाई भने उनको अनुहार नै राम्रोसँग देखाएका छैनन् दृश्यमा। र यता सुर्ती र सिर्जना खै त, उनले रामले घरबाट निकालेको दिनदेखि सुर्ती र सिर्जना सिरियलमा देखिएकी छैनन्, किनकि उनले पनि कुनै चाल चालेकी हुनुपर्छ। यता समीर र मालती पनि एकदमै मिलिरहेका छे। जुन रामको पैसा चोरेर उन मालतीलाई ल्याएर दिएका थिए उनको फुपूलाई, त्यो पैसाले गर्दा पनि हुन सक्छ। मालतीले पनि कुनै खेल खेलेको हुनुपर्छ। यो सबै खेल खेल्ने राम विदेश नजाओस् र रामको चाहिँ इज्जत माटोमा मिलोस् र रामको बेइज्जत होस् भन्ने आफ्नै दुश्मनहरू हुन सक्छन्। के अब कमला र मुनाले रामलाई छुटाउन सक्लान् होला त? दर्शकबिनहरू, तपाईहरूलाई के लाग्छ, रामलाई फसाउनुमा कसको हात छ? रामलाई फसाउनुमा सबैभन्दा बढी कसको हात छ र को को मिलेका छन्? कमेन्टमा कमेन्ट गर्न भने नभुल्नुहोला। अब भने राम के सत्य साबित भएर उनी निर्दोष हुन्छन् या दोषी हुन्छन्? निर्दोष भएर उनी कहिले विदेश जान्छन् होला त? दर्शकबिनहरू, भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।